नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। देशको वर्तमान अवस्था, राजनीतिक, सामाजिक तथा आर्थिक विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। देशभरि भइरहेका विभिन्न गतिविधिको बारेमा पनि हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। गृहमन्त्री बनेको 26 दिनमै सुधन गुरुङले राजीनामा दिएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट चाहिँ नयाँ गृहमन्त्री को बन्ला भन्ने चासो बढेको छ। गृहमन्त्रीले राजीनामा दिएपछि यो सर्वत्र चासोको विषय बनेको छ। नेपाली राजनीतिमा फेरि विवादित व्यापारी दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा नागरिक स्तरबाट चाहिँ प्रश्न र टिप्पणी उठेको थियो र त्यसै प्रश्न र टिप्पणीलाई सम्बोधन गर्दै गृहमन्त्रीले चाहिँ राजीनामा दिइसकेको अवस्था छ। नैतिकताको आधारमा चाहिँ राजीनामा दिएको उनले घोषणा गरेका थिए। सँगसँगै अब सरकारले गरिरहेका गतिविधिका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सरकारले जे जति पनि काम गरिरहेको छ यी कामहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग जोडिनु भएको छ नेकपाका नेता नवराज ऐर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, म सुरुवातमै यो विशेष त अब सरकारले विद्यार्थी सङ्गठन खारिज गर्ने निर्णय गरेको छ। अब विभिन्न विद्यार्थी सङ्गठनले यसको विरोध पनि गरिरहेको अवस्था छ। अब यहाँ पनि विद्यार्थी सङ्गठन हुँदै राजनीतिमा होमिनु भएको थियो। यो निर्णयलाई चाहिँ कसरी लिनुहुन्छ?
अब विद्यार्थी सङ्गठनमाथि जुन खालको प्रतिबन्ध लगाउने अथवा निषेध गर्ने सरकारले निर्णय गरेको छ, यो सरकारको उल्टो बाटो अथवा उल्टो यात्रा हो भन्ने हाम्रो बुझाइ छ। हामी चाहन्छौँ इतिहासमा 2015 सालपछि अहिले 2082 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याएको छ। त्यो दुई तिहाई बहुमतको सही सदुपयोग गरोस्, निकास पाओस्, यहाँका सम्पूर्ण जनताहरूले चाहिँ गरिबीको चक्रव्यूहबाट माथि उठुन्, रोजगार सिर्जना होस् र मुलुकले शान्ति र समृद्धिको बाटोमा अगाडि हिँडोस् र यसको सदुपयोग सरकारले गरोस् भन्ने हाम्रो चाहना छ।
हजुर
त्यो सरकारले आफ्ना काम कारबाहीभन्दा बाहिर गएर जसले हिजो पञ्चायतका विरुद्ध लड्यो, राणा शासनका विरुद्ध लड्यो, ती काल रात्रि ज्ञानेन्द्रका विरुद्ध लड्यो, शासनका विरुद्ध लड्यो, हरेक खालका कुकर्मका विरुद्ध शिक्षा क्षेत्रमा हुने व्यक्तिका विरुद्ध जुन विद्यार्थी सङ्गठनहरू टाउकोमा कफन बाँधेर लडे, परिवर्तनका लागि लडे, न्यायका लागि लडे, स्वतन्त्रताका लागि लडे, ती विद्यार्थी सङ्गठनहरूमाथि आजका दिनमा जसरी प्रतिबन्ध लगाउने खालको चेष्टा सरकारले गर्दैछ, यो गैर जिम्मेवार छ।
हजुर
यसले सरकारलाई ठिक ठाउँमा पुर्याउँदैन र यो निर्णय सरकारले तत्काल फिर्ता गर्नुपर्छ भन्ने मेरो र हाम्रो पार्टीको धारणा छ।
हजुर। अब विद्यार्थी सङ्गठनहरू पनि त सही बाटो हिँडेका छैनन् नि त। विद्यार्थी सङ्गठन पनि उल्टै बाटो हिँडेका छन्। अब भनौँ न, अब विभिन्न विकृतिहरू देखिएको अवस्था छ।
होइन, अब विद्यार्थी सङ्गठनले काम गर्दै जाँदा कहिलेकाहीँ कमी कमजोरी भयो होलान्, त्यो कमी कमजोरीको समीक्षा गर्नुपर्छ र त्यसलाई नियमन गर्नुपर्छ।
हजुर।
तपाईँको औँलामा समस्या भयो, औँलामा घाउ लाग्यो भने त्यो औँलाको उपचार गर्ने हो, घाँटी काट्ने होइन। सरकारले आज विद्यार्थी सङ्गठनका नाममा जसले दादागिरी गरेका छन्, जसले चाहिँ चन्दा वसुली गरेका छन्, जसले शिक्षा क्षेत्रमा विकृति ल्याएका छन्, तिनलाई नियमन गर्नु पर्यो नि। विद्यार्थी आन्दोलन जसले आज यो परिवर्तनको जगमा यो सरकार बनेको छ,
अब यत्रो विश्वविद्यालयभित्र भनौँ न अब अराजकता भइरहन्छ, हस्तक्षेप भइरहन्छ, यसलाई चाहिँ समस्या मान्नुहुन्न यहाँहरूले?
होइन, मैले भनिसकेँ तपाईँलाई, जहाँ अराजकता भयो, जहाँ तपाईँको ऐन नियमभन्दा बाहिर गएर विद्यार्थी सङ्गठनले अथवा त्यो भित्रको व्यक्तिले कमजोरी गरेको छ भने त्यसलाई नियमन गर्न सकिन्छ, गर्नुहुन्न भन्ने होइन। कानुनको दायरामा सबै आउनुपर्छ, कानुन सर्वोपरि हो, कानुनलाई मान्नुपर्दछ, यो कुरा हामी मान्दछौँ।
हजुर।
तर जसरी विद्यार्थी सङ्गठनहरूमाथि नै के अरे तपाईँको बन्देज लगाउने, हस्तक्षेप गर्ने, अझ विश्वविद्यालय र कलेजहरूमा चाहिँ पुलिसको बिटहरू खडा गर्ने र प्रहरी मार्फत चाहिँ हस्तक्षेप गर्ने जुन खालको सरकारको योजना छ, यो राम्रो भएन।
हजुर।
विश्वविद्यालयहरू एउटा शैक्षिक क्षेत्र, शान्तिको वातावरण हुनुपर्ने ठाउँमा प्रहरीको बिट राखेर के गर्न खोजेको सरकारले? युद्ध निम्त्याउन खोजेको?
अथवा चाहिँ विध्वंस गर्न खोजेको, के गर्न खोजेको? यो राम्रो कुरा होइन।
अब हजुर, अब विश्वविद्यालय शान्तिपूर्ण क्षेत्रमा विद्यार्थी सङ्गठनले पनि त अशान्ति मचाउँदै आएका छन् नि त।
जसले यो सल्लाह दिइराखेको छ सरकारलाई,
अब यो कुरालाई ध्यानमा दिएको अब धेरै विद्यार्थीहरू त यसमा सकारात्मक छन् नि।
अशान्ति कसैले कहीँ मचाएको छैन, बरु अशान्ति कहीँ पनि मचाएका छैनन्, मैले भनिसकेँ। बरु गर्नु के पर्यो भने जसले विभिन्न अमेरिकन युथ काउन्सिल होस्, युरोपियन सङ्गठनका एजेन्ट भएर काम गरिराखेका हुन् अथवा अन्य जो विस्तारवादी र साम्राज्यवादी का योजनामा केही युवाहरू सङ्गठित भएर जसरी मुलुकलाई अप्ठ्यारो परिराखेका छन्, बेला बखतमा त्यसका अवयवहरू देखिन्छन् र यसलाई निगरानी गर्नुको साटो एउटा विद्यार्थी, जो विद्यार्थीले आज मात्रै होइन हिजोदेखि न्यायको निम्ति, चेतनाको निम्ति, परिवर्तनको निम्ति, आमूल शैक्षिक परिवर्तनको लागि, शिक्षा क्षेत्रमा भइरहेका विकृति विसङ्गतिका निम्ति, त्यो भित्र भएको व्यापारीकरणका निमित्त जसरी लडिराखेका थिए र त्यति मात्रै होइन, ज्ञात रहोस् यो सरकारलाई, सरकारका मान्छेहरूले इतिहास पढ्नु पर्यो। 2061-62तिर राजा ज्ञानेन्द्रले सम्पूर्ण राजकीय सत्ता आफ्नो हातमा ल्याएर नेपाली जनतामाथि वाक स्वतन्त्रता समेत मौलिक हक हनन हुने गरी जसरी हस्तक्षेप गरेको थियो, त्यति बेला कुनै नेता, कुनै व्यवसायी, कुनै पत्रकार समेत बोल्न नसकेको अवस्थामा आफ्नो जीवनको प्रवाह नगरी टाउकोमा परिवर्तनका लागि रातो कफन बाँधेर सडकमा हिँडेका र त्यो परिवर्तनपछि गणतन्त्र ल्याउनका लागि लडेका विद्यार्थीहरूको भावनामाथि जुन खालको खेलवाड गर्ने खालको सरकारले कुचेष्टा गर्यो, यो गलत छ। यसलाई सरकारले सच्याइनु पर्दछ। यदि सरकारले सच्याउँदैन भने यो सरकारको लागि गलपासो हुन्छ।
अब यी विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालयहरूमा या शिक्षा क्षेत्रमा चाहिँ ठोस काम चाहिँ के के गरेछ, केही उदाहरण पनि भनौँ न।
होइन, विद्यार्थीले ठोस काम के के गरे भन्ने कुरा होइन।
अब
उनीहरू सत्तामा बसेर शासकीय ढङ्गले राज्य सत्ता सञ्चालन गर्ने होइनन्। उनीहरू सधैँ सत्ताका विरुद्ध प्रतिपक्षी आन्दोलनका रूपमा खडा हुने एउटा सशक्त विद्रोहको चेत हो। त्यो चेत भएको कारणले गर्दा उनले आजका दिनसम्म विद्यार्थीका हक अधिकारका निमित्त जसरी पञ्चायतकालमा लडेर सोभियु स्थापना गरे, सोभियु स्थापनासँगै शैक्षिक क्षेत्रहरूमा जसरी विभिन्न ठाउँमा अन्याय अत्याचार भइराखेको छ, विभिन्न शुल्कहरू आफू खुसी वृद्धि गरिराखेका छन्, काम कारबाहीमा निगरानी सरकारको पुगिराखेको थिएन, त्यो बेला विद्यार्थी सङ्गठनहरूले रचनात्मक भूमिका खेलेका छन्।
त्यो त अहिले पनि छ। हजुर।
विद्यार्थी आन्दोलन भनेको सत्ता पक्ष हुँदैन, यो प्रतिपक्ष हुन्छ। विद्यार्थी सङ्गठन पनि प्रतिपक्ष हुन्छ। यसले जहाँ जहाँनिर गल्ती भयो, जहाँ जहाँनिर तपाईँको अपुग्ता भयो, जहाँ जहाँनिर सरकारले अथवा सम्बन्धित निकायले हस्तक्षेप गर्न खोज्यो, निरङ्कुशता लाद्न खोज्यो, त्यो ठाउँमा आफूलाई उभ्याएर तिमीले यसो गर्यौ, बेठिक छ यो भनेर परिवर्तनका आवाजहरू बुलन्द गर्ने एउटा स्वर हो, एउटा प्रवाह हो, यो एउटा आन्दोलन हो। त्यसो भए हुनाले यसले के गर्यो भन्ने होइन, यसको इतिहास सधैँभरि साथी छ, जसले न्याय र समानताका लागि, स्वतन्त्रताका लागि, परिवर्तनका लागि लडेर यो इतिहास अझ कायम गर्नुपर्छ। बरु पछिल्लोमा के हो भने विद्यार्थी सङ्गठनहरू अलिकति सुस्ताएको जस्तो, विद्यार्थी सङ्गठनहरूले आफ्नो मर्म र भावनाभन्दा बाहिर गएर काम गरे जस्तो यस्तो भइरहेका थियो। सरकारले आफै निस्तेज भइरहेका थिए।
हजुर।
सरकारले यस्तो बेलामा अनावश्यक रूपमा उहाँहरूमाथि कुचलो थाप्ने गरी जे निर्णय गर्यो यो गलत छ। त्यसो भावनाले सच्याउनुपर्छ।
अब यदि विद्यार्थी सङ्गठनहरू आवश्यक छन् भने जस्तो अब यसमा भइरहेका व्यथितिहरू अब यहाँले पनि भन्नुभयो अब पछिल्लो समय देखिएका छन्, तर धेरै देखिएका थिए विद्यार्थी या शिक्षाका एजेन्डा भन्ने भन्दा पनि अब दलका एजेन्डा बढी हाबी हुने यस्ता किसिमका धेरै किसिमका समस्याहरू छन् र थिए। र यस्तो यो दुरुपयोग रोक्न के गर्नु पर्ला त, के हुन सक्थ्यो त योजना?
होइन, दुरुपयोग कहीँ पनि गरेका छैनन् जस्तो हामीलाई लागेको छैन, मैले पनि त्यो देखेको छैन। एकाध ठाउँमा हामीले देखेको विद्यार्थी सङ्गठनका नाममा कहिले शिक्षकमाथि हमला हुने, कहिले शैक्षिक क्षेत्रमा चाहिँ आन्दोलनका नाममा विध्वंस हुने जुन खालका गतिविधिहरू भएका थिए, ती गतिविधिलाई राज्यले एक्सन लिएर सम्बन्धित निकायले कानुनी कारबाहीको दायरामा लिएको पनि देखिन्छ। त्यसो भएको कारणले गर्दा पछिल्लोमा कहीँ कमी कमजोरी गरेको अथवा यो सरकारका विरुद्ध अथवा विश्वविद्यालयको शैक्षिक क्यालेन्डर ननिकाल्नुहोस् भनेर विद्यार्थी सङ्गठनले भनेका हुन् र विद्यार्थीलाई परीक्षा दिएको 6 महिना वर्ष दिन ढिलो गरी रिजल्ट निकाल्नुहोस् भनेर विद्यार्थी सङ्गठनले भनेका हुन् र भनेका होइनन् नि, बरु यसो नगर्नुहोस् भनेका हुन्। 3 वर्षको कोर्स 5 वर्ष पुर्याउनका लागि त्यो अनुमोदित विद्यार्थी सङ्गठनले गरेका होइनन् नि त।
राजनीतिक भागबण्डाका आधारमा गरिने शिक्षा क्षेत्रमा जो पदीय भागबण्डामा नियुक्ति गरिन्छ यो गर्नुहोस् भनेर विद्यार्थी सङ्गठनले भनेका हुन् र यो त सरकारको दायित्वको कुरा हो नि। सरकारले यसलाई हेर्न पर्यो नि। त्यहाँ तिमीले किन त्यसो गर्यौ, मेरो दलको प्रतिनिधि किन बनाएनौ, मेरो दलको भिसी किन बनाएनौ भनेर विद्यार्थीहरूले भनेपछि त्यो न गल्ती भयो।
हजुर, अब विश्वविद्यालयका संरचना नै, हजुर, विश्वविद्यालयका संरचना नै कब्जा गर्दै आउने, अब पार्टीका एजेन्डाहरू बढी हाबी गर्ने।
संरचना कहीँ कतै पनि कब्जा गरेको छैन। यो कुरा सरकारले नबुझेको हुनसक्छ, यो कुरा तपाईँहरूले पनि नबुझेको हुनसक्छ। कहीँ पनि विश्वविद्यालय र विद्यालयका संरचनाहरू, कलेजका संरचनाहरू विद्यार्थी सङ्गठनहरूले कब्जा गरेका हुँदैनन्। स्वतन्त्र विद्यार्थी युनियन सबैको साझा सङ्गठन हो। त्यो साझा सङ्गठनलाई चाहिँ सम्बन्धित कलेज र विश्वविद्यालयले एउटा भवन दिएको हुन्छ। त्यो सोब्युको अध्यक्ष अथवा सोब्युको प्रमुख तपाईँको काउन्सिलको त्यो सिनेटको सदस्य पनि हुने गरेको छ। सम्बन्धित कलेजहरूमा व्यवस्थापन समितिको मेम्बर हुने गरेको छ, जसले विद्यार्थीको हक अधिकारका कुरा उठान गर्ने गर्दछ। त्यसो भएको कारणले गर्दा विषयलाई विषयान्तर गरेर सरकारले जे गर्न खोज्दैछ यो गर्नु हुँदैन।
यो शिक्षालाई चाहिँ राजनीतिक प्रभावबाट चाहिँ टाढा राख्नुपर्ने आवश्यकता चाहिँ यहाँले देख्नुहुन्न?
होइन, शिक्षालाई राजनीतिक प्रभाव हरेक होइन, शिक्षामा गएर राजनीति आधारमा गरिने गडबडीहरूलाई टाढा गर्नुपर्दछ, यो कुरा सत्य हो।
यसको एउटा सुरुवात पनि यो पनि त हो नि।
तर राजनीतिका नाममा अहिलेसम्म हरेक मान्छेले सचेत हिसाबले एउटा सचेत जिम्मेवार मान्छे चाहिँ हरेक राजनीतिक क्षेत्रबाट, हरेक राजनीतिक ज्ञानबाट अभिप्रेरित हुनुपर्दछ। यदि कसैले राजनीति बुझेको छैन भने उसले यो देशको कानुन बुझेको छैन, यो देशको संरचना बुझेको छैन, राज्य सञ्चालनका अवयवहरू बुझेको छैन। त्यसो भए हुनाले हरेक मान्छे, अझ विद्यार्थी, एउटा नौजवान विद्यार्थी त बिस्तारै आफूलाई हुर्काउँदै गर्दा ऊ एउटा सक्षम हुनुपर्दछ, देशका लागि सक्षम हुनुपर्छ, राजनीतिका लागि सक्षम हुनुपर्छ, सत्ता, व्यावसायिक, पत्रकारिता, वकालत सबै क्षेत्रमा त्यो सक्षम हुनुपर्दछ र राजनीति हरेक प्राणीले जान्न पर्दछ, हरेक नागरिकले जान्न पर्दछ, सिक्न पर्दछ। यसको दुरुपयोग होइन, सदुपयोग गर्नुपर्दछ भन्ने मान्यता हो। त्यसो भएको कारणले गर्दा बरु सरकारले आफ्ना दैनिक गतिविधिहरू जे गर्न खोजिराखेको छ, सरकार बनेको एक महिना बनेको छैन, यसकै बिचमा स्वास्थ्य के अरे तपाईँको उद्योग मन्त्री विवादमा आएर राजीनामा बर्खास्ती गर्नुपर्ने स्थिति भयो। तपाईँले गृहमन्त्री हिजो मात्रै राजीनामा गर्नुभएको छ। एउटा जिम्मेवार अझ यो देशको प्रशासनिक क्षेत्रको प्रमुख महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय जस्तो मन्त्रीले जस्तो खालको गतिविधि गरिराखेका छन्, उनलाई राजनीतिक हिसाबले उन्मुक्ति दिन सकिएला, तर अपराधका हिसाबले जुन श्रृङ्खलासँग उनी जोडिएका छन् त्यही श्रृङ्खलाको मान्छे आज हत्कडी लगाएर कस्टडीमा बस्ने अनि अर्को मान्छेलाई राजीनामाको नाममा उन्मुक्ति दिनु हुँदैन, धोइ पखाली गर्नु हुँदैन र त्यस्ता मान्छेहरूलाई पनि कानुनी कारबाहीमा यो सरकारले ल्याउन पर्दछ। हामी चाहन्छौँ सरकारको हिँड्ने बाटो सफा होस्, सरकार राम्रो बाटो हिँडोस्। यो सरकारप्रति राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि एउटा विश्वासको वातावरणले केही गर्छ कि भन्ने बनेको छ। यो विश्वास डगमगाउन दिनु हुँदैन। यदि यसो हो भने यो सरकारको खुटीको चाल राम्रो देखिएको छैन र 5 वर्ष यही तरिकाले यो सरकार जाला भन्ने कुरामा आम नागरिक आजै विश्वस्त हुने स्थिति नबनेको स्थिति देखिन्छ।
जस्तो अब यहाँले सरकारको कुरा उठाइहाल्नुभयो, सरकारका गतिविधिलाई चाहिँ कसरी हेरिरहनु भएको छ त?
होइन, हामी त सरकारलाई सहयोग होस् भन्न चाहन्छौँ, हामी सहयोग गर्न पनि चाहन्छौँ। लामो समय जे नेपाली जनताले तमाम खालका सङ्घर्षहरू गरे, कैयौँ योद्धाहरूले शहादत प्राप्त गरे, त्यसको जगमा बनेको अझ पछिल्लो जेएनजी आन्दोलनको मर्म र भावना अनुसार चुनाव भएर जे सरकार बनेको छ त्यो सरकार राम्रो ढङ्गले चलोस्, हाम्रो चाहना यो हो।
हजुर।
यो 5 वर्ष सरकारले ठिक ढङ्गले यहाँका आर्थिक समस्याहरू जे छन्, बेरोजगारिताका समस्याहरू जे छन्, प्रशासनिक समस्याहरू जे छन्, भ्रष्टाचारको दलदलमा फसेको मुलुकलाई कसरी न्याय दिलाउन सकिन्छ, यी समस्याहरूलाई ठिक ढङ्गले व्यवस्थित गरेर सरकारले आफ्नो यात्रा, सुखद यात्रा तय गरोस्, हामी यही चाहन्छौँ। तर सरकारले आफ्ना कर्महरूभन्दा बाहिर गएर हामी देखिराखेका छौँ विभिन्न ठाउँमा सुकुम्बासीका नाममा जनतालाई लखेट्ने काम जुन सरकारले गरिराखेको छ र हिजो मात्रै प्रधानमन्त्रीज्यूले काठमाडौँका सुकुम्बासीहरूलाई तुरुन्त यहाँबाट भगाउनुहोस् भन्नुभएको कुरा मिडियामा आइराखेको छ।
हजुर।
यदि यो कुरा हो भने दुःखद हो। हामी यो भन्दैनौँ कि सधैँभरि कुनै मान्छे उच्च कुल के अरे घरानाको होस् र कोही मान्छे सुकुम्बासी बनिरहोस्, यो हाम्रो पनि चाहना होइन। तर
अब योभन्दा अघिका सरकारको चाहना त्यही थियो नि त, अब त्यही चाहना अनुसार यहाँहरूले पनि अहिले विरोध गरिरहनु भएको छ।
प्रधानमन्त्रीले डोजर लगाउँछौँ भन्ने, पार्टी सभापतिले होइन, प्रधानमन्त्रीले डोजर लगाउँछौँ भन्ने, सभापतिले म छाती छाप्छु भन्ने, अनि गएर उनीहरूको ठिक व्यवस्थापन नहुँदै गर्दा ऊ पनि यो देशको नागरिक हुन्, उनीहरूले पनि यो देशको नागरिकता प्राप्त गरेका छन्। जति यो देशको हक यो माटोमा यो देशको प्रधानमन्त्रीलाई लाग्दछ, त्यति हक त्यो सुकुम्बासीको बस्तीमा बस्ने एउटा गरिबलाई पनि लाग्दछ। त्यसो भएको कारणले गर्दा बिना व्यवस्थापकीय ढङ्गले सनक्का भरमा आफ्नो पछाडि राज्यमा हुँदा दुई चारजना सेना पुलिस हुने कुरा, दुई चारजना हाई गर्ने कुरा हुने कुरा, ताली पट्काउने मान्छे हुने कुरा ठुलो कुरा होइन। यो विगतका राजनीतिक दलले यो अभ्यास गरेर आएका हुन्।
यदि व्यवस्थापन आवश्यक थियो भने यति लामो समयसम्म चाहिँ व्यवस्थापन हुन किन सकेन त? किन गर्न सकेनन् सरकारले?
ठिक छ, व्यवस्थापन कतिपय कमी कमजोरी थियो होला, त्यही भएर कमी होइन।
यो त व्यवस्थापनको सुरुवात नै त अब अतिक्रमित जमिन हटाउनु पर्ने अवस्था होइन र अतिक्रमित संरचना हटाउनु पर्ने।
हामीले यो व्यवस्थापन भएन र व्यवस्थापन नभए बापत लखेट्नुपर्छ भनेका छैनौँ। पुराना दलहरूले अथवा हाम्रो पार्टीले व्यवस्थापन नभए बापत लखेट्नुपर्छ भनेको छैन। हामी चाहन्छौँ व्यवस्थापन गरोस्। हिजो सरकार सबै अल्पमतमा हुन्थे, गठबन्धनको सरकार हुन्थ्यो, सबैका इन्ट्रेस्ट जुधेका हुन्थे, ती इन्ट्रेस्ट पुरा नहुँदै सरकार गडबडी हुन्थ्यो, सरकार चाहिँ एकअर्को फेरबदल हुने गर्दथ्यो। आज त्यो अप्ठ्यारो यो सरकारसँग छैन। त्यसो भए हुनाले यसले सूक्ष्म ढङ्गले अध्ययन गर्न पर्दछ, कहाँ कहाँ समस्या छन्, त्यो समस्याको निराकरण कसरी गर्न सकिन्छ, त्यसका लागि विज्ञहरूबाट कसरी सुझाव सल्लाह लिन सकिन्छ। एउटै मान्छे सर्वज्ञानी त हुँदैन भने लहटका भरले जसरी हिजो काठमाडौँमा बसिराखेका तपाईँको सडक पेटीमा व्यापार गर्ने, ठेलामा व्यापार गर्ने, जो आफ्नो जीविका चलाइराखेका थिए, उहाँहरूको व्यवस्थापन नगरिकन तत्कालीन मेयर र हालका प्रधानमन्त्रीज्यूले जसरी लखेट्नुभयो त्यो एउटा दुर्भाग्य थियो। तर आज त्यही ढङ्गले फेरि सुकुम्बासी बस्ती लगायत अन्य बस्तीहरूमा यसरी जानुभयो भने यो राष्ट्रका लागि दुर्भाग्य हुन्छ। हेर्नु, उहाँहरूको व्यवस्थापन गर्नुपर्छ र व्यवस्थापन गर्यो भने यो
जस्तो फुटपाथ व्यवस्थापन त्यसपछि पर्ने प्रभाव, सकारात्मक प्रभावहरूको मूल्याङ्कन गर्नुपर्ने अवस्था छैन। यहाँ पनि एउटा युवा हुनुहुन्छ, युवाले परिवर्तन चाहेका छन्, पक्कै पनि यहाँले पनि अनुभव गर्नुभएको होला। एउटा पुरानो पार्टीको या पुरानो एजेन्डा नै बोकेर अबको समयमा अघि बढ्न सकिन्छ त? त्यही सरकारकै जुन सरकार आयो त्यसकै विरोध गरेर अब अघि बढ्न सकिन्छ त?
मैले पुरानो एजेन्डा तपाईँले अझै कुरा बुझ्नु भएन। मैले के अघि पनि भने तपाईँलाई, यो धरतीमा नेपालको माटोमा एउटा नागरिक जो गरिब हो, जो दलित हो, जो सुकुम्बासी हो, जो गरिब छ, त्यो मान्छेको जति मौलिक हक अधिकार संविधानले दिएको छ त्यति अधिकार यो देशको प्रधानमन्त्रीलाई पनि दिएको छ।
हजुर।
त्यसो भएको कारणले गर्दा हामी चाहन्छौँ काठमाडौँ सुन्दर मुलुक बनोस्, दुनियाँको नजरमा संसारभरिका सहर जसरी सभ्य र सुसंस्कृत छन् त्यसरी नै काठमाडौँ पनि राम्रो सभ्य सुसंस्कृत सहर बनोस्, यो हाम्रो पनि चाहना हो। तर त्यसको व्यवस्थापकीय ढङ्ग ठिक ढङ्गले व्यवस्थापन नगरिकन गरिब मान्छेले, मध्यम वर्गका मान्छेहरूले सडक पेटीमा अथवा दैनिक गुजारा गरेर बेलुका छाक टार्ने मान्छेहरूले त्यसो भए सहरमा बस्नुहुन्न भन्ने हो सरकारको? सरकारले त्यो बाटो अवलम्बन गर्न खोजेको हो?
अब हजुर हजुर,
यति ज्ञान हुनु पर्दैन। ठिक छ, सरकारका मान्छेहरू कुन बाटोबाट कसरी के गरेर उनीहरूले रातारात 30 वर्षको उमेरमा, 25 वर्षको उमेरमा करोडपति भएर अरबपतिको लाइनमा कसरी लागे त्यो कुरा उहाँहरूलाई ज्ञान होला। तर त्यो सबै स्तर, त्यो सबै चलाकी, त्यो सबै खालको क्षमता आम नागरिकमा हुन्छ त?
अब यहाँले पनि त देख्नु भएको होला,
यो कुरा तपाईँहरू जस्ता मिडियाकर्मीहरूले बुझ्न पर्दछ। हेर्नु,
सुकुम्बासी बस्तीभित्रका सुकुम्बासीको यथार्थ यहाँले पनि देख्नु भएको होला। अब सबै सुकुम्बासी साँच्चीकै वास्तविक सुकुम्बासी छन् त? यो अध्ययन त यो अघिको सरकारले पनि त गर्न सक्थ्यो नि त।
त्यो भित्र सुकुम्बासी बस्तीभित्र हुकुमबासी पनि हुन सक्छन्। सुकुम्बासीका नाममा एक दशक अगाडि त्यो बस्तीमा छिरेको मान्छे आज मन्त्री नेता पनि भएको होला, त्यो भित्र पनि ठुलो समस्या होला। त्यसको भेरिफाई गर्ने जिम्मेवारी त पनि त आजको दिनमा सरकारको छ नि त। सुकुम्बासीको नाममा उनीहरू त्यो बस्तीमा बसिराखेका, उनका नाममा कहीँ घर, जग्गा, जमिन, प्रपर्टी, सेयर छ भने त्यो त उहाँहरूले समिति बनाएर छानबिन गरे हुन्छ नि त। को वास्तविक सुकुम्बासी हो, को त्यो भित्रको पीडित हो र को त्यो भित्रको हुकुमबासी हो भन्ने कुराको त मापन त सरकारले गर्नु पर्ला नि। कि सबै उहाँहरू हुकुमबासी हुन्, उहाँहरू जस्तै महल बनाएर बसेका छन् र त्यो राजी खुसीले सुकुम्बासी त्यो बागमतीको किनारमा बसेका छन् भन्ने कुरा त होइन होला नि। मान्छे रहरले र
अब एउटा प्रतिपक्षको हिसाबले यहाँहरूले यति कुरा मात्र हेर्ने कि अहिले अब सरकारले गरिरहेका सुधारका काम पनि हेर्नुहुन्छ। अब धेरै जनताले चाहिँ प्रशासनिक रूपमा सेवा ग्रहण गर्नेमा चाहिँ पक्कै पनि अब केही सुधारको अनुभव गर्न थालिसकेको अवस्था छ, घर घरमा राहदानी पुगिरहेको छ।
सरकारले गरेका सुधारका कामहरू के हुन् भन्नु, सरकारले सुशासनका अथवा सकारात्मक कामहरूको पहल कदमी जे लिइराखेको छ अथवा होला, त्यो कुराको समर्थनै गर्नुपर्दछ।
हजुर।
मैले त्यो कुराको विरोध गर्नुपर्छ भनेको छैन, तर आजसम्म देखिने गरी सरकारले त्यस्तो जनतालाई राहत पुग्ने गरी सुशासनको अथवा चाहिँ परिवर्तनको कुनै कार्यक्रम ल्याएको देखिँदैन। यद्यपि यसको अहिले नै मूल्याङ्कन गरिहाल्ने बेला भइपुगेको छैन। तपाईँले देख्नु भएको छ पछिल्लो समयमा ऊर्जा सङ्कट कसरी आइलागेको छ, महँगी कसरी बढेको छ, दक्षिण एसियाको सबैभन्दा बढी पेट्रोलियम पदार्थको मूल्य यहाँ बढेको छ, त्यसको इफेक्ट, त्यसको प्रभाव सबैतिर बढेको छ र सरकारले ऊर्जा सङ्कट घोषणा गर्नेदेखि लिएर राज्य कोषबाट चाहिँ कसरी राहत दिन सकिन्छ भन्ने एउटा पनि निर्णय गरेको हामीले देखेका छैनौँ। दिन प्रतिदिन प्रत्येक खाद्य वस्तुदेखि लिएर उपभोग्य वस्तुहरू अनि तपाईँको सिमेन्ट र फलामका छडीहरूमा कसरी मूल्य वृद्धि भइराखेको छ त्यो हामीले देखि नै राखेका छौँ। त्यसो भएको कारणले गर्दा सरकारको यतातिर ध्यान पुगेको देखिँदैन। हामी चाहिँ सत्तामा पुगेका छौँ, हामीसँग सेना प्रहरी छ, हामीसँग केही तल मत दिने मान्छेहरू छन् र ताली पिट्ने मान्छेहरू छन्, सदनमा हाम्रो 2/3 छ। यसको बलमा चाहिँ हामीले चाहिँ रजरज गर्ने हो, कहाँ कहाँ हिजोका मान्छेहरूले थिए र हिजोका मान्छेहरूलाई चाहिँ कसरी निस्तेज गर्न सकिन्छ भन्नेतिर मात्रै सोच्ने हो भने त्यो प्रतिशोध हो। प्रतिशोधको राजनीति नेपालको जस्तो सचेत नागरिकसँग टिक्दैन। हेर्नु, यो चाहिँ अन्य अन्य मुलुकमा टिक्ला, किनभने यो अलिकति पाकिस्तानी मोडल पनि यस्तो देखिन्छ, अन्य बाह्यतिर पनि यस्तो देखिन्छ, तर नेपालको सन्दर्भमा आजको दिनमा यो खुला दुनियाँमा सरकारका यस्ता गतिविधिहरू टिक्दैनन्। त्यसैले सरकारले सकारात्मक गतिविधिहरू, राम्रा काम जस्तो केही लाइसेन्सका कुराहरू छन्, केही अन्य कुराहरू छन्, त्यो कुरा सरकारले अलि छिटो डेलिभरी गरिराखेको, यद्यपि त्यसमा पनि अपूर्णताका कुराहरू त छन्, तर पनि त्यो छिटो डेलिभरी गरिराखेका राम्रा पक्षहरू छन्। यतिले मात्रै पुग्दैन, सरकारले गर्नुपर्ने धेरै कुराहरू छन्।
हजुर। अब पक्कै पनि अब सरकारले गर्नुपर्ने अब धेरै कामहरू होलान्।
नेपालका स्रोत साधनहरूले
एउटा प्रतिपक्ष हुनुहुन्छ, नेकपाको नेता हुनुहुन्छ, नेकपाले चाहिँ अहिले गर्नुपर्ने या आफ्नो सङ्गठन सुधार गर्नुपर्ने, यो फागुन 21 को चुनाव पछि चाहिँ के परिवर्तन गर्नुपर्ने, त्यो नतिजा पछि चाहिँ आफूलाई बदल्नुपर्ने अवस्था छ कि छैन? अलिकति म थोरै पार्टीको कुरा पनि जोड्न चाहन्छु।
हामीले त बदल्नुहुन्न भनेकै छैनौँ। समय गतिशील छ, समयको पत्ता बुझ्न नसक्दा आज नेकपा लगायतका अन्य दलहरूले पनि जे सेटब्याक खाए यसको समीक्षा त गर्नै पर्दछ। यहाँ समीक्षा गर्नु हुँदैन, हामी ठिक छौँ भनेर सबै सरकारतिर फर्कनु हुँदैन, यस्तो पनि भनेको छैन मैले। तर हाम्रो पार्टीको संयोजक र अन्य नेताहरूले संसदमै भन्नुभएको छ, हिजो हामीले कतिपय न्यायपूर्ण आन्दोलनका कुराहरू, न्यायपूर्ण समानताका कुराहरू र वाक स्वतन्त्रताका कुराहरू, यो संविधान निर्माणदेखि पछिल्लो हिसाबले जे कुरा हामीले ल्यायौँ, थप विकास र समृद्धिको नेपाली जनताको चाहना, इच्छा, आकाङ्क्षालाई हामीले परिपूर्ति गर्न सकेनौँ।
हजुर।
त्यो नगर्न सके बापत आज हामी किनारातिर आइपुगेका छौँ र तपाईँहरू सत्तामा आइपुग्नु भएको छ। यसको ठिक ढङ्गले व्यवस्थापन गर्नुहोस्।
अब नेतृत्व परिवर्तन चाहिँ आवश्यक छ कि छैन? त्यही नेतृत्व बोकेर अघि हिँड्ने कि अब नेतृत्व पनि परिवर्तन गर्ने?
होइन, हामीले त्यो कुरा परिवर्तन आवश्यक छ छैन भनेकै छैनौँ। आजको परिवर्तन भनेको मैले तपाईँलाई भनिहालेँ, फेरि पनि नेपाल आज सियोदेखि नुनदेखि सुनसम्म सबै कुरामा परनिर्भर छ। यसलाई निर्भरतातिर कसरी लैजाने होला, नेपालसँग भएका स्रोत साधनको अधिकतम प्रयोग गरेर नेपाली युवाहरूलाई कसरी रोजगारीसँग जोड्ने होला। आज विदेशमा ठुलो मेन पावर, ठुलो जनसङ्ख्या, अझ श्रम भएको, उमेर भएको, त्यो क्यापासिटी भएको युवा जन्म आज बाहिर छ, त्यसलाई ल्याएर कसरी आज उद्यमसित जोड्न सकिन्छ होला, यस्तो खालको कार्यक्रम सरकारले ल्याउन पर्दछ। हेर्नुहोस्, सरकारले मुखमा एउटा कुरा गर्ने, व्यवहारमा अर्कै गर्ने हुनु हुँदैन। प्रत्येक वर्ष अहिले हाम्रो बजेट ल्याउँदा ऋणात्मक ल्याउनु पर्ने हुन्छ, त्यो बजेटको 1/3 प्रत्येक वर्ष हामीले ऋण तिर्नुपर्ने स्थिति छ।
हजुर। हजुर।
यो चङ्गुलबाट मुलुकलाई कसरी बाहिर निकाल्ने, यो कार्यक्रमहरू ल्याउनु पर्यो नि।
हजुर। अब यो चुनावपछि अझ भनौँ न।
भ्रष्टाचारको दलदलमा मुलुक लामो समयदेखि फसेको छ।
हजुर।
ऐन कानुनहरू बनाइएका छन्, तर ऐन कानुनहरू ठुलाका लागि त्यो ऐन कानुन लागू हुँदैनन्, सानोको लागि मात्रै त्यो ऐन कानुन छन्। यो सबै समान तरिकाले जनतालाई अनुभूति हुने गरी लागू गर्नु पर्यो नि सरकारले। अब गृहमन्त्रीले राजीनामा दिएर मात्रै छुट पाउनुहुन्छ त?
हजुर। हजुर।
दीपक भट्टलाई अथवा उसँग जोडिएको गिरोहलाई चाहिँ के के कारणले, कति कति कारणले गर्दा सरकारले ल्याएर थुनेको हो, यो दुनियाँले जानेको छ। सम्पत्ति शुद्धिकरणदेखि लिएर उहाँले गरेको सारा कर्तृत्वका विषयमा तपाईँ हामी जानकार छौँ। त्यो विषयमा प्रत्यक्ष ढङ्गले आजको गृहमन्त्री के अरे हिजोसम्मको गृहमन्त्री जोडिनु भएको छ भने अब उहाँलाई चाहिँ राजीनामा दिने बित्तिकै उन्मुक्ति दिने कुराले मात्रै सबैलाई समान न्याय हुन्छ त? त्यसैले हामीले के भन्न चाहन्छौँ भने सरकारमा तपाईँहरू पुग्नुभयो,
अब त्यसको लागि त छानबिन समिति नै गठन गर्ने सरकारको तयारी छ नि त।
के भन्नुभयो?
त्यसको लागि त अब छानबिन समिति गठन गरेर छानबिन गर्ने चाहिँ सरकारले निर्णय गरिसकेको छ।
होइन, बनाउनु पर्छ। मैले त्यो भएको कारणले
हजुर
गर्दा सरकारको पूर्ण मूल्याङ्कन गरिहाल्ने बेला भइसकेको छैन। हामीले पनि हतार गर्नु हुँदैन।
हजुर हजुर।
सरकारलाई धारे हात लगाएर अहिले नै गाली गर्नुपर्ने अवस्था छैन, तर सूचकहरू राम्रो छैनन्। उहाँहरूलाई यो कुरा हामीले चाहिँ तपाईँहरू ठिक ढङ्गले हिँड्नुहोस् है, राम्रो गर्नुहोस् है, 5 वर्ष राम्ररी सरकार चलाउनुहोस् है भन्ने कुरा चाहिँ हाम्रो भन्नु दायित्व हो। यो हाम्रो मात्रै होइन, प्रत्येक मतदाताको दायित्व हो, प्रत्येक सचेत नागरिकको दायित्व हो। त्यसो भएको कारणले गर्दा हामी हाम्रो दायित्वबाट पछि हटेका छैनौँ र हामी सरकारलाई फेरि पनि भन्छौँ, सचेततापूर्वक आफ्ना पाइलाहरू अगाडि बढाउनुहोस्। तपाईँप्रति आम 3 करोड नेपाली जनताको ठुलो भरोसा छ, उहाँहरूको भाग्य र भविष्यको फैसला गर्ने जिम्मेवारी पनि तपाईँको छ र यही कुरा हामी सरकारलाई अपेक्षा पनि गर्न चाहन्छौँ र जहाँ जहाँनिर कमी कमजोरी भए त्यहाँ हामी खबरदारी गर्न चाहन्छौँ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो नेकपाका नेता नवराज ऐर। उहाँसँग हामीले वर्तमान सरकारले गरिरहेका गतिविधिका बारेमा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।